सबैलाई धन्यवाद सब्सक्राइब गरिदिनु भएकोमा है। ल बाई बाई भाइ है। ल मेरो
सबैजनाले सब्सक्राइब गरिदिनु दाइको च्यानललाई।
मेरो अमित भण्डारी ब्लग छ। धन्यवाद। ल के भयो? उठ भाइ, उठ उठ। जय श्री राम, जय श्री राम। आप वेस्ट बंगाल से है ना? अच्छा से मेरा बाइक बना दो। हाँ ए बाटो छोड्नुहोस् है, बाटो छोड्नुहोस्। यो त हाई गर्दै नि त भ्लग हो क्या।
म नआउँदैछु। ए म नआउँदैछु।
ल बाई बाई ल। हजुर दाजु, काठमाडौँसँग।
ए ठिक।
मानिस
म बिहानैमा
के काम हो?
थोरै राँगाहरू छ अरे।
बेच्नु?
हजुर।
अन्त तपाईँ खरिदमा?
हजुर।
बुवा
खरिद त होइन नि, मलाई त्यो चाहिएको।
बुवा हो।
हजुर।
एउटा चाहिएको।
बुबा।
म नआउँदैछु। ए म नआउँदैछु। अनि त्यो टोपी के अरे त्यो भद्राकोलमा छ नि एउटा उयो।
मुस्किल छैन, के मुस्किल छैन, नो प्रब्लम।
दुरुस।
यो हेलमेट उयो स्टेबल हुनुहोस् लागि मात्रै हो।
दुर्मुस।
Hello everyone, welcome back to new day new vlog. हजुरलाई स्वागत छ न्यू ब्लगमा। अहिले चाहिँ म धरान हुँदै काठमाडौँ जाँदैछु, तर आज चाहिँ धरानमा गएर बस्छु, भोलि चाहिँ बिहानै काठमाडौँ निस्किन्छु। काठमाडौँको भ्लग हो यो चाहिँ, काठमाडौँमै एन्ड हुन्छ। ल देखाउँदै अब
मोबाइल चाहिँ एकदम ठिक गरेर राख्ने।
ल भाइ, यो त हाई गर्दै नि त भ्लग हो क्या। हाम्रो पाहाडमा पनि हाम्रो भाइले चाहिँ साइकल राइड गरिरहेछ। भाइको नाम के हो भन न? दिक्सन। हाम्रो भाइले चाहिँ यस्तो पाहाडमा पनि जोस साइकल राइड गरिरहेछ है, खुसी लाग्यो। गियरवाला साइकल फर्स्ट टाइम हाम्रो पाहाडमा पनि देखियो है। र म चाहिँ अहिले भुल्केदेखि अलिक अडाएको छु, अब यहाँबाट म सिधै जानुपर्ने हुन्छ।
होइन, घिउ उसमा बट्टामा बोक्नु भएको अरे।
थुक्पा लगाइदिनुहोस् न, फेरि आयो।
मेरो त होइन कि पार्सल?
हजुर, काठमाडौँ हिँडेको। हजुर। सो अहिले चाहिँ छु म पिठा खोलामा, जो खाजा खानमा म चाहिँ खाजा खानुलाई दिदीले। फाइनली मैले चाहिँ खाजा खाएर निस्किसकेँ। ल दिदी म गएको है। ल म पर्सि फर्किँदा निस्किन्छु नि। दिदीको 20 रुपियाँ बाँकी छ, फर्किँदाखेरि किट बनाउँछ होइन, त्यो जान भएर 20 रुपियाँ चाहिँ बाँकी राखेर निस्केको छु। अब बाइक चाहिँ त्यहाँ छ मेरो पार्क, त्यहाँ पार्कमा लगाएको छु बाइक चाहिँ। गाईमै हेरेको जैला बाटो छोड्नुहोस् है, बाटो छोड्नुहोस्। नगरपालिका हो। आम्मामा, कस्तो फलेको भाइले नगरपालिका। सो अहिले चाहिँ।
म भरतपुरको देउराली आइसकेको छु, देख्न सक्नुहुन्छ देउराली, यो चाहिँ देउराली चोक हो। यस्तो छ। म चाहिँ सोमु स्ट्यान्ड पो रहेछ है यहाँ। ए सोमु छ त हौ देउराली चोकमा त। ल के भयो, उठ भाइ उठ उठ, खतरा रहेछ है भाइ त। टेम्की डाँडा त्यो हो 166 40 पैसा। ल फुल गरिदिनुहोस् न ल दिदी, खान्छ ल 2000 भन्दा माथिको खाली छ। 2000को भनेको त 2600 खाइदियो त, 2000कोले हुन्छ भनेको त 2600को खाइदिइरहेको। ल 2599, 2600 नै भनौँ न, 2600कोले फुल ट्याङ्क भयो। 3000को पुरै त्यो तेल नभएको चाहिँ 3000को खान्थ्यो होला। क्युआर हुन्छ अरे दिदी, क्युआर गरिदिउँ न। सो अहिले मैले तेलको पैसा चाहिँ क्युआर गरिदिइसकेको छु र त्यहाँ पर पाइप रहेछ, बाइकको हालत खत्तम छ, त्यहाँ लगेर हल्का धुनु मिल्छ अरे दिदीले भन्नुभएको छ। सो त्यहाँ धोएर अनि चाहिँ लागिदिने हो। आमा हेडलाइटसम्म माटो छिटेको बा। सो फाइनली मैले बाइक धोएँ भन्दा पनि बाइक जस्ट माटोहरू पखालेर रेडी भइसकेको छ बाइक चाहिँ। अब चाहिँ भने चाहिँ कुदाउनु पनि अलिकति मजा हुने भयो, अलिक सफा देखिन्छ नि त। सफा गाडी चलाउनुको मजै भिन्न हुन्छ र मैला गाडी चलाउनुको मजै भिन्न हुन्छ, त्यही भएर मलाई सफाइ गाडी चलाउनु मन लाग्छ होइन, मजा लाग्छ है। र अब चाहिँ धरानतिर बढ्दैछु म। हेलमेटलाई यस्तो झार्ने होइन, यता बस पनि आइरहेको छ, कहाँबाट हो, कहाँबाट आउनुभएको? ए सो अहिले चाहिँ म लेक घर आइसकेर पनि खाना खान लागेको छु। तपाईँको अहिले टाइम भनेको 11:45 भइसक्यो। अब यहाँबाट 3 घन्टा त लाग्छ होला, जस्ट 1 2 2:30 3 बजी त पुग्छु म धरान। सो अहिले चाहिँ मैले खाना खायो है, यहाँबाट चाहिँ निस्किनु लागेको। कति भयो अङ्कल मेरो?
सादा खाना मात्रै होइन?
सादा खाना मात्रै हो, 180। सो मनोकामना होटलमा चाहिँ मैले खाना खाएर निस्किनु लागेको छु। 180 भनौँ नि। ल अहिले चाहिँ मैले बिल पनि पे गरिसकेँ र यहाँ चाहिँ ल ल ल त अङ्कल, ल बहिनी है, ल सबैलाई धन्यवाद सब्सक्राइब गरिदिनु भएकोमा है। ल बाई बाई। सो अहिले उहाँहरूले पनि सब्सक्राइब गरिदिनु भयो, मेरो च्यानल न्यू च्यानल रहेछ भन्नुहुँदैछ। सो न्यू च्यानललाई सपोर्ट त चाहियो नि अवश्य नै होइन। र मैले चाहिँ खानासाना खाएर रेडी भइसकेँ। अब यहाँबाट चाहिँ डाइरेक्ट धरान गएर चाहिँ बाइक पनि सर्भिस गराउनु पर्नेछ। यो टोपी चाहिँ खास चाहिँ मेरो यो हेलमेट अलिकति खोक्लो छ कि, त्यही भएर यो टोपी लगाउने गरेको छु है। सो म चाहिँ अहिले लेकबाट हिँडिसकेँ। यहाँ अगाडि चाहिँ लेकुवा घाटमा चाहिँ यहाँ चाहिँ लेकुवाको चोकमा चाहिँ, चोक पनि होइन यो, यहाँ बिचमा चाहिँ राम भगवान्को प्रतिमा लाउनु भएको छ, दामी छ है। यो चाहिँ एकदम दामी राम्रो काम गर्नुभएको छ राम भगवान्को चाहिँ देख्न सक्नुहुन्छ। एकदम जय श्रीराम, जय श्रीराम, जय श्रीराम। ओहो कता हुनुहुन्छ यति राम्रो राम्रो भएर कता हो? सो अहिले आइसकेको छु म हिले आउनुभन्दा अगाडि चाहिँ पानी परेको थियो, त्यही भएर म रेनकोट लगाएँ। अगाडि पनि पर्न सक्छ, त्यही भएर म खोल्दिनँ, यत्तिकै जान्छु होइन। सो हजुरहरूलाई हिले बजारको भिजिट गराउने नै छु है। हजुरहरूलाई हिले बजारको दृश्य देखाउँदै जानेछु म यहाँबाट चाहिँ। यो चाहिँ अगाडिको हिले बजार, यो रहेको छ हाम्रो हिले बजार। अहिले चाहिँ म आइसकेको छु धनकुटा। देख्नुहुन्छ धनकुटा बजार यहाँ तल छ है, यहाँ माथि डाँडामा आइसकेको छु। र यहाँबाट चाहिँ अहिले चाहिँ म धरानको जिरो आइसकिसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ धरान लाग्यो। आज चाहिँ म हर्क सरको सहरमा, भोलि हुनेछु राजेन्द्रको सहरमा। ठिक छ नि अङ्कल? अङ्कलले हेरिराख्नु भएको रहेछ। अङ्कलले दामी लुक सिकेर हेरिराख्नु भएको रहेछ। यसलाई अगाडि भन्छ, यो अगाडि माछा भौरी भन्छ है। त्यहाँबाट माछा सिद्रा, ए सिद्रा छ यता, सिद्रै सिद्रा बनाएर पनि। अगाडि चाहिँ भान्चोक, यो अगाडिको देख्न सक्नुहुन्छ भान्चोक ट्रिपल लाइन, यसलाई ट्रिपल लाइन भन्छ। राजु दाई, राकेश दाई सबै हुनुहुँदो रहेछ। यो राजु दाई आइपुगेँ त हौ म त। भाउजू,
कहाँबाट?
ए दाजु नमस्ते। ल है आइपुगेँ म त। ए हजुर
हामी त भात खाएछौँ।
ल राजु दाईको घरमा आएर चिसो खाएर होइन म चाहिँ जाँदैछु। हाम्रो राकेश दाई, राजु दाई सबै हुनुहुँदो रहेछ, सबैसँग भेट भयो, खुसी लाग्यो। म चाहिँ अहिले मेरो बाइक सर्भिस गर्नुपर्ने छ होइन गाइस। फाइनली दाइले सिकिसकेको छ।
मुमालाई चाहिँ भेटेर जानु तिमी।
सर भेटेर
मुमालाई भेटेर यता कोसीबाट
अब तल कहाँ छ? त्यहाँ सिधै जान्छौ कि जान्छौ?
मुमालाई त कहाँ भेट्छु, म जान्छु नि। अनि यहाँबाट अहिले म बाइक सर्भिस गर्छु, अनि त्यहाँबाट तल मुमालाई भेट्छु, अनि मुमालाई भेटेर
बाइक सर्भिस गरेर तल जान्छौ?
बुझ्यो बुझ्यो, यताबाट चतराबाट स्वाट्टै गयो भने छिटो हुन्छ नि त, यता लानपट्टिबाट भन्दा।
चाहिँ त्यो माथिल्लोबाटै जाने हो, माथिल्लोबाटै जाने हो। भोलि काठमाडौँ जाने हो। के छ भाइ, आरामै हो? त्यही त म सर्भिस बुक हरायो भन्थेँ यार, यहीँ रहेछ यार। सर्भिस बुक हरायो भनेर भन्नु राखिदिनु भएको छ नि होइन? ल धन्यवाद। हेर्नु नि अनि यस्तो भ्लगमा के हुन्छ अन्त। मैले चाहिँ उहाँ घरमा कम्ती खोजेँ भ्लग के अरे बुक। ल मेरो सर्भिस सर्भिसिङ हो सेभेन।
भोलि बिहान आउनु, अहिले प्याक छ, उपर टाइम लाग्छ।
ल भोलि म काठमाडौँ जानुपर्ने।
भरे 7:30 7 बजी।
हुन्छ, म ऊ गर्नुपर्ने कि के भन्छ, जसरी पनि ऊ गर्नुपर्ने।
कति भयो किलोमिटर हेर्नुहोस् त।
25 पुग्यो होला।
2500।
2400 भएको छ, 50 किलोमिटर बाँकी छ कि, तर अहिले गराउने कि काठमाडौँ जानु छ कि गरिदिनु ल। म चाहिँ उहाँ हरायो भन्दै ल धन्यवाद राखिदिनु भएको छ है। म चाहिँ उहाँ खोजेको खोजेको छु हो, कल गरेको नम्बर
ब्लक हानिदिएको थिएन हामीले।
हो र होइन होला।
फोन नउठाएपछि त ब्लक भइहाल्छ।
आप वेस्ट बङ्गाल से है ना? अच्छा से मेरा बाइक बना दो वहाँ। ओके, लास्ट टाइम भी बनाया ना? Okay, thank you. यो हाम्रो भाइ चाहिँ होइन वेस्ट बेङ्गल हात्ती छ होइन, नक्सल छ होइन, नक्सलबारीबाट अगाडिमा पनि आएर यहाँ चाहिँ काम गर्छ होइन, यहाँ बजाज सोरुममा है। ओके धन्यवाद है।
निस्किन टाइम लाग्छ।
ल मेरो दिपन भाइ है, ल मेरो अलिकति
ए सबैजनाले सब्सक्राइब गरिदिनु दाइको च्यानललाई, दाइको च्यानल ग्रो अप गराउनुपर्छ है।
ओके ओ यार सपोर्ट, किप सपोर्टिङ
सबैजनाले हेल्प गरिदिनु होला है। सब्सक्राइब अलवेज।
मेरो
रिङ बेल चाहिँ बजाउन नबिर्सनु, सब्सक्राइब मात्र गरेर पुग्दैन, रिङ बेल बजाउनु पर्छ है।
मेरो दिपन भाइले सपोर्ट गर्नुभएको छ होइन, सब्सक्राइब पनि गरिदिइसक्नु भयो होइन। अब मेरो गाडी चाहिँ रेडी भएर पनि वासमा गइरहेछ। अब केही क्षणमा चाहिँ गाडी रेडी हुन्छ र म चाहिँ तल घरमा जाने, त्यहाँबाट फेरि मधेस जानुपर्छ दिदी घरमा, त्यही भन्न चाहन्छु। गाडी चाहिँ
गाडी बनेर वासिङ हुँदैछ दाइको।
हुँदैछ, ल दामी
ठिक छ दाइ, बजाज सर्भिस सेन्टर पनि आउँदै गर्नुपर्छ गाडी बनाउन।
आइहाल्छु नि गाइसहरू।
भाइहरूको साथ छ जहिले, अलवेज फर दाइको लागि।
ओके ओके thank you. मेरो अमित भण्डारी ब्लग छ
मसँग छ दाइको अहिले, म सबकोबाट सब्सक्राइब गर्छु दाइ।
यहाँ सब्सक्राइब।
ओके मेरो दाइ, किप भाइकोबाट अलवेज सपोर्ट हुन्छ दाइ।
ल thanks. ल
वासिङ मेल युट्युबमा वासिङ गर्ने
काका ल दामी गरिदिनु त काका। ल पुछिदिनु त, दामी पुछिदिनु त ल।
एकचोटि मोबिल हेरिदिनु त।
म अलिक चेक गरिदिएको।
होइन, हेरेर यस्तो गरिदिनु।
चेक गरिदिनु भएको?
यहाँ होइन, उतै गरेको, यहाँ गर्ने
ल ठिक छ ल।
आउँदैछ।
ल मेरो हेलमेट ठाउँमा त हजुर।
कुन पो हो?
ऊ त्यो त्यो होइन, त्यो होइन, त्यो होइन, हो त्यो चाहिँ हो। त्यहाँ अर्को पनि मान्छे भ्लगर रहेछ है। ल बाई बाई ल।
बाई।
ल बाई बाई
ल बाई बाई,
फेरि भेटौँला।
ल thanks है।
see you again दाइ।
ल फेरि भेटौँ।
ह्याप्पी दसैँ।
र अहिले चाहिँ मैले बाइक सर्भिस गरिसकेर अब चाहिँ म फेरि घर जानुपर्ने हुन्छ। सामान तलै राखिरहेको छु। त्यहाँबाट फेरि दिदीको घर जानुपर्ने हुन्छ मधेस। ल सोल्टीहरू दाईहरू ल म लागेँ है ल। ल बाई बाई मेरो भाइ। दाईहरूसँग मुमाहरूसँग सबैसँग बिदा लिएर निस्किसकेको छु। अहिले चाहिँ ओभरै पानी परिरहेको छ। सो जङ्गलको बिचमा पानी परिरहेको छ। यहाँबाट चाहिँ रेनकोट निकालेर चाहिँ जानुपर्ने हुन्छ। रेनकोट पनि कति छ, रेनकोट पनि। सबै साथीहरूले पनि छोडेर गइसके। ल दिदी मेला हुनुहुन्थ्यो, अब हामी पनि जाने।